जसरी शरीरमा खाना हामीले निरन्तर खाएनौँ भने हामी शरीरमा कमजोर हुन्छौँ, त्यस्तै किसिमले बौद्धिक जीवन अथवा आत्मिक जीवन, आध्यात्मिक जीवन पनि यसलाई हामीले निरन्तर खुवाएनौँ र यसमा मेहनत गरेनौँ भने हामी जुन प्रकारको यात्रामा हुनुपर्ने हो त्यहाँ हामी जान सक्दैनौँ। हाम्रो रफ्तार कम हुन्छ र कहिलेकाहीँ त बाटो बिराउन पनि पुग्छौँ। त्यसै कारण येशू प्रभुले हामीलाई प्रार्थना सिकाउँदाखेरि पनि भन्नुभयो, हामीलाई आज हाम्रो दिनभरिको भोजन दिनुहोस्। अङ्ग्रेजीमा अझै राम्रो, give us our daily bread. हरेक दिनमा चाहिने भोजन हामीलाई दिनुहोस्। त्यो भौतिक रूपले पनि लागू हुन्छ र त्यो आत्मिक रूपले पनि लागू हुन्छ। जब कुनै विश्वासी लामो समयसम्म बाइबल अध्ययन गर्दैन, मण्डलीमा जाँदैन, प्रार्थनामा समय बिताउँदैन, परमेश्वरका कुराहरूतिर मन लगाउँदैन भने उसमा आत्मिक शिथिलता आफै उत्पन्न हुन्छ र बिस्तारै बिस्तारै ऊ परमेश्वरका कुराहरूबाट विमुख हुँदै जान्छ र कुनै समय आएपछि ऊ चर्चमा जान छोड्नुको साथसाथै ख्रीष्ट येशूलाई पनि उसले छोड्न सक्छ। यो एकदमै महत्त्वपूर्ण एउटा पाटो विश्वासीले जब ध्यान दिँदैनन् भने सजिलै ब्याकस्लाइड हुने। जुन कोही कोही विश्वासी मण्डलीमा महिनामा एकपटक, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक आउँछन् भने यदि त्यो प्रक्रिया लामो समयसम्म रहि नै रह्यो भने एक दिन उनीहरू पूर्ण रूपले ख्रिस्टबाट अलग भएको हामी देख्छौँ। त यो अनलाइनको माध्यमबाट पनि हामीले यो सङ्गतिलाई निरन्तर गर्न सकिरहेको अवस्था छ र यसमा हामीले निरन्तर भाग लिएको खण्डमा अवश्य पनि हामी हाम्रो आत्मिक यात्रामा चढ्नुपर्ने पहाडहरू चढेर पुग्नुपर्ने ठाउँमा हामी निश्चय नै पुग्नेछौँ र परमेश्वरले दिने जुन आशिषमय जीवन छ यसै संसारमा पनि हामी पूर्ण रूपले उपभोग गर्न सक्नेछौँ। हामी मलाकीको किताबबाट सुरु गरेर ओह्रालो लाग्दै थियौँ पुरानो नियममा। जकरियाको किताबको 6 अध्यायसम्म हामीले सिद्ध्यायौँ। आज चाहिँ 7 अध्यायमा हामी प्रवेश गर्नेछौँ। तपाईँले बाइबल खोलेर राख्नुहोला, जकरिया 7 अध्याय, र त्यसको शीर्षक नै मैले राखेको छु, बाह्य देखावटीपन भन्दा पनि परमेश्वर हाम्रो भित्री हृदयको वास्तविकतालाई चाहनुहुन्छ। कतिपटक क्रिस्चियन विश्वास पनि धर्म कर्ममा सीमित हुन जान्छ। हामीले प्रार्थना गर्ने चलन सिकेका हुन्छौँ, बानी बसेको हुन्छ। मण्डलीमा जाँदाखेरि आराधना गर्छौँ, गीत गाउँछौँ, उठ्छौँ, बस्छौँ, हात उचाल्छौँ, ताली बजाउँछौँ। यी सबै कुराहरू कतिपटक यो अटोमेटिक मोडमा, यो मसिन जस्तै पनि हुन जान्छ। लामो समयसम्म गरिरहेको कारण त्यो चाहिँ हामीले सोच्दै नसोचेर त्यसमा मन ध्यानै नलगाइकन पनि त्यो गरिरहेको हुन सक्छौँ। त आजको बाइबलीय खण्डबाट परमेश्वरले इजरायलीहरूद्वारा हामीसँग भन्दै हुनुहुन्छ कि जे हामी गर्छौँ, के त्यो गर्नुको पछाडिपट्टि कसको लागि गर्दैछौँ, किन गर्दैछौँ, त्यो प्रश्नको जवाब हामीसँग छ भने आज अर्थपूर्ण हुन्छ। होइन भनेदेखि बाह्य धर्म कर्महरूले कहिले पनि हामीलाई परमेश्वरको नजिक लाँदैनन्। त्यो एउटा मानिसलाई देखाउने देखावटीपन मात्रै हुन्छ। आउनुहोस्, पहिला हामी त्यो अध्यायलाई पढौँ, छोटो छ। दारा राजाको चौथो वर्षमा किसलेव महिना अर्थात् नवौँ महिनाको चौथो दिनमा परमप्रभुको यो वचन जकरिया कहाँ आयो। बेथेलका मानिसहरूले सरेसेर र रेगेम मेलेक र तिनीहरूका मानिसहरूलाई परमप्रभु कहाँ यसरी बिन्ती गर्न पठाएका थिए कि सर्वशक्तिमान परमप्रभुको भवनका पुजारीहरू र अगमवक्ताहरूलाई यसो भनेर सोधुन् कि अघि धेरै वर्षदेखि गर्दै आए झैँ पाँचौँ महिनामा मैले विलाप गर्नु र उपवास बस्नु पर्छ। यहाँनिर एकछिन रोकौँ। बेथेलबाट यरुसलेममा बेथेलका अगुवाहरूले मेसेज, सन्देश पठाएर सोध्दैछन् प्रधान पुजारीलाई र हुनसक्छ यरुबाबेललाई, त्यहाँका महत्त्वपूर्ण व्यक्तिहरूलाई कि अब त परमप्रभुको मन्दिर बन्न थालिसकेको छ। यो मेसेज पठाउनुभन्दा 2 वर्ष अगाडिसम्म यरूशलेममा परमेश्वरको मन्दिरको जग मात्र बसेको थियो अनि त्यो बसेको जग पनि 15-16 वर्ष भइसकेको थियो। त्यो सुरुवात गरेको जग पनि भत्किएर पुरानो भएर भग्नावशेष जस्तो देखा परिरहेको थियो र मानिसहरू यरूशलेम छोडेर टाढा गाउँमा बस्ती बस्दै थिए। सायद यिनीहरू पनि त्यस्तै खालका मानिसहरू बेथेलतिर गएर बसोबास गरिरहेका थिए। तर हाग्गाई र जकरिया अगमवक्ताको उत्साहबाट 2 वर्षमै यरूशलेममा यरुबाबेलले मन्दिरको पुनर्निर्माणको काम सुरु गर्छन् र 2 वर्षको अन्तरालमा लगभग आधाभन्दा बढी काम सकिसकेको छ। यरूशलेमको मन्दिर अब लगभग आकारमा आइसकेको छ र त्यसको 2 वर्षपछि पूर्ण रूपले त्यो मन्दिर समापन गर्नेछन् र त्यसलाई परमेश्वरमा अर्पण गरेर रमाहट हुनेछ। तापनि बेथेलका मानिसहरूले यरूशलेममा सोधी पठाउँदैछन् कि हामीले यो अब धेरै वर्ष अघिदेखि गर्दै आए झैँ पाँचौँ महिनामा मैले विलाप गर्नु र उपवास बस्नु पर्छ। यो कस्तो चलन थियो भन्नुहुन्छ भने बाबिलोनमा बसेका अथवा बाबिलोन लगिएका कैदीहरू र कोही कोही विश्वासयोग्य गरिब दुखी यहुदीहरू जो कनानमै छोडिएका थिए, जो यहुदामै छोडिएका थिए, ईसा पूर्व 586 जब यरूशलेमको मन्दिर जलेर खाक भयो, नष्ट भयो, त्यसपछि मन्दिर जलेको घटना यहुदी मानसिकतामा निकै ठुलो घाउको रूपले पस्न गयो। जबसम्म मन्दिर थियो धेरैचोटि यिनीहरूलाई कैदमा लगिए तापनि, दुःख पाए तापनि बेला बखतमा प्रार्थना गरेर यिनीहरू 20 वर्ष 40 वर्षको अन्तरालमा फेरि परमेश्वरको निगाह मुनि आउँदथे। तर जब मन्दिर नै नष्ट भएपछि यहुदीहरूको मुटु नै टुक्रियो। त्यसपछि 70 वर्षसम्म यिनीहरू बाबिलोनमा कैदी भएका थिए भने बाबिलोनबाट फर्केर गएकाहरू पनि त्यो 70 वर्षसम्मको त्यो बिलौना गर्ने एउटा चलन थियो। पाँचौँ महिनामा, नौौँ महिनामा कि यरूशलेमको मन्दिर विनाश भएको अवस्थालाई स्मरण गर्दै उपवास बसेर, जसरी हामी नेहेमियाको किताबमा पनि यो घटनालाई देख्दछौँ। जसै नेहेमियाले यहुदाबाट आएका मानिसहरूद्वारा समाचार सुनेपछि, कृपया तपाईँको माइक चाहिँ म्युट गरिराख्नुहोला मित्रहरू। नेहेमिया जस्तो व्यक्तिले पनि यरूशलेमको सम्झना सुन्ने बित्तिकै लुगा च्यातेर शिरमा खरानी धसेर कैयौँ दिनसम्म रुँदै विलाप गर्दथे, उपवास बस्दथे। यो एउटा लामो समयसम्म हुँदै आएको विधि थियो। 70 वर्षको अन्तरालमा हाम्रो मन्दिर नष्ट भयो प्रभु भनेर रुँदै कराउँदै विलाप गर्दथे यहुदीहरू। तर अहिले चाहिँ अब मन्दिर लगभग निर्माण हुन आँटिसक्यो। 2 वर्षकै अन्तरालमा मन्दिर पूर्ण रूपले लगभग अब बन्नै लागेको कारण मानिसमा उत्तेजना, उत्साह, खुसी आइरहेको थियो। सायद त्यसैको सन्दर्भमा बेथेलका मानिसहरूले खबर पठाउँदैछन् कि हामीले पहिला जस्तै विलाप गर्नु। परमेश्वरले ती मानिसहरूले ल्याएको प्रश्नको जवाबमा उत्तर दिनुको सट्टामा एउटा प्रति प्रश्न गर्नुभएको छ। 4 पदबाट हेरौँ, 4 देखि 7 पद। येशू प्रभुले पनि धेरै पटक यो विधि अपनाउनु भएको छ। जब कसैले प्रश्न गर्छ भने त्यो व्यक्तिको मोटिभेसनलाई जाँच्नको लागि प्रति प्रश्न गर्नु पर्छ नै। 4 पदमा, अनि सर्वशक्तिमान परमप्रभुको वचन म कहाँ आयो? अगमवक्ता जकरिया कहाँ आउँछ प्रभुको वचन? देशका सारा मानिसहरू र पुजारीहरूलाई यसो सोध, जब तिमीहरू यी 70 वर्षसम्म पाँचौं र सातौं महिनामा उपवास बस्थ्यौ र विलाप गर्दथ्यौ, तब के त्यो उपवास मेरो निम्ति गर्दथ्यौ र? अर्थात् बिलौना, रुवाई, प्रार्थना जेसुकै गरे पनि त्यो कसको लागि गरेका थियो? आफू केन्द्रित थियो कि त्यो उपवास परमेश्वर केन्द्रित थियो भन्ने प्रश्न गरिन्छ। 6 पद, अनि जब तिमीहरू खान्थ्यौ र पिउँथ्यौ तब के तिमीहरू आफ्नै निम्ति भोजन गर्दैनथ्यौ र? अर्को कुरो, विलाप गर्दाखेरि त परमेश्वरको नाम लिन्थ्यो होला सायद, तर मोज मस्ती गर्दाखेरि चाहिँ कसको लागि गर्थ्यौ? के मोज मस्तीमा पनि परमेश्वरलाई सम्झिन्थ्यौ या विलापमा मात्र परमेश्वरलाई सम्झिन्थ्यौ? त तिम्रो धर्म कर्म गर्ने विधि परमेश्वरको लागि थियो कि तिमीहरूको आफ्नै लागि थियो? अथवा चलन चल्तीलाई तिमीहरूले मानेका थियौ कि साँच्चै परमेश्वरलाई खोजेका थियौ? यो प्रति प्रश्न अगमवक्ताद्वारा परमेश्वर गर्दै हुनुहुन्छ। 7 पद, जब यरूशलेम र त्यसका चारैतिरका नगरहरूमा स्थिरता र फलिफाप थियो, यो चाहिँ विनाश हुनुभन्दा अगाडिको कुरो, र नेगेब तथा पश्चिमको तराई स्थिर भएका थिए, तब के अघिका अगमवक्ताहरूद्वारा घोषणा भएको परमप्रभुको वचन यही होइन र? अर्थात् बाबिलोनले यहुदामाथि विनाश ल्याउनु अगाडि जुन प्रकारको फलिफाफ थियो, जुन प्रकारको शान्ति थियो, जुन प्रकारको समृद्धि थियो, त्यस बेलामा पनि परमेश्वरको वचन तिमीहरूले सुनेकै थियो र त्यो वचन यही नै थियो होइन र भनेर। अब त्यो वचनको मर्म चाहिँ 8, 9, 10, 11 पदमा हेर्नुहोस्। अनि जकरिया कहाँ परमप्रभुको यो वचन फेरि आयो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, साँचो न्याय गर, एकले अर्कालाई दया देखाओ र टिठाओ, विधिहरू र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। यो वचन पहिलाका अगमवक्ताले पनि दिएको होइन र? र अहिले पनि फेरि यिनीहरूलाई परमेश्वर जकरियाद्वारा त्यही भन्दै हुनुहुन्छ कि तिमीहरूको बाह्य देखावटी उपवास, देखावटी विलाप, देखावटी प्रार्थना, देखावटीको त्यो नम्रताको सट्टा परमेश्वरले चाहनुभएको कुरो चाहिँ साँचो न्याय गर। न्याय र दया यो दुवै पक्षलाई सन्तुलनमा राख्नुपर्ने परमेश्वरको वचन आउँछ यहाँ। हामीले सत्य र गलत छुट्याउनै पर्ने हुन्छ, दोषीलाई दोषी ठहराउनै पर्ने हुन्छ, निर्दोषलाई निर्दोष ठहराउनै पर्ने हुन्छ। तर त्यो सबै गर्दाखेरि दयालाई पनि बिर्सनु हुँदैन। अनि यो दया, न्याय गर भन्ने बित्तिकै पनि र दया देखाऊ भन्दाखेरि पनि त्यो दुवैको मुख्य अब्जेक्ट चाहिँ के यो दयाको र न्यायको मुख्य केन्द्र चाहिँ कमजोर वर्ग को रहेछ, विधवाहरू, टुहुरा टुहुरी, विदेशी, गरिब। अर्को शब्दमा नयाँ नियममा येशू प्रभुले तैँले परमेश्वरलाई प्रेम गर्नु र त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। सारा व्यवस्थाको सारांश पनि त्यही हो र सबैभन्दा महान आज्ञा पनि त्यही हो भनेर प्रभुले भने जस्तै परमेश्वरको वचनले पुरानो नियमबाट के भन्दैछ भनेदेखि यो बाह्य देखावटी धर्म कर्म गर्नुभन्दा, त्यही टाउको फुटाएर प्रार्थना गर्नुभन्दा, चिच्याएर कराएर स्तुति प्रशंसा गर्नुभन्दा पनि हाम्रो भित्र कस्तो छ, हामी असहाय कमजोर व्यक्तिप्रति हाम्रो धारणा कस्तो छ। हामी कमजोर हुँदाखेरि न्यायको लागि हामी पुकारा गर्न सक्छौँ, तर जब हामी बलियो हुन्छौँ, जब हाम्रो हातमा शक्ति हुन्छ, जब हामीसँग सम्भावनाहरू छन्, जब हामीसँग सम्पन्नता छ, त्यति बेलामा हामी हामीभन्दा कमजोर मानिसहरूप्रति कस्तो धारणा राख्छौँ, त्यो अत्यन्त महत्त्वपूर्ण छ। गरिब हुँदाखेरि एक किसिमको त्यो नम्रता पनि हुन्छ। हामी सायद नम्र व्यक्ति, अब गरिब छ, सबैको सामनेमा झुक्नुपर्ने हुन्छ, त्यत्तिकै गरिबलाई दुनियाँले हेप्छन् नै।
टुहुरा हुँदाखेरि पनि उसको कुनै प्रकारको सहारा हुँदैन। विधवाको पनि अवस्था अहिले पनि त्यस्तै छ भने त्यो बेलामा त झन् विधवाको त कुनै इज्जत नै हुन्थेन। त कमजोर वर्ग आफैमा सायद अन्याय गर्न सक्दैन, अरूलाई हानि पुर्याउन सक्दैन, तर त्यो कमजोर वर्ग नै भोलि गएर सम्पन्न वर्ग, शक्तिशाली वर्ग भयो। कमजोरको हातमा शक्ति आयो, गरिबको हातमा सम्पत्ति आयो, टुहुराहरू त्यसपछि भोलि गएर शासक बन्न गए, विधवाले पनि पछि गएर शक्ति हातमा लिएको खण्डमा त्यति बेलामा त्यो व्यक्ति कस्तो व्यवहार गर्दछ त्यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसै कारण 7 पदमा यरूशलेमको विनाश हुनुभन्दा अगाडि कसरी तिम्रो फलिफापमा बसेका थियौ, सबै कुरा प्रशस्त थियो, तर त्यति बेलामा तिमीहरूले अगमवक्ताद्वारा आएको वचन सुनेनौ, अन्याय अत्याचार, निर्दोषको रगत बगायौ, अनि विधवा टुहुरा टुहुरीलाई लुटेर खायौ, कमजोरलाई तिमीहरूले झन् दमन गर्यौ। त्यसै कारण परमेश्वरले बाबिलोनीहरू पठाउनु भएको हो भन्ने कुरा 11 पदबाट पनि हामी हेर्छौँ। विधवाहरू र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। अब त्यसपछि सम्पन्न वर्गहरूकै बीचमा पनि, बलियाहरूको बीचमा पनि एक अर्काप्रति खराब नसोच। यी सबै कुराको सारांशमा हामीले भन्न सक्ने एउटै कुरो के भनेदेखि परमेश्वर हाम्रो भित्री आचरणलाई हेर्नुहुन्छ, बाह्य रीतिरिवाज चालचलनलाई होइन। हाम्रो हृदयमा अरूप्रति कस्तो धारणा छ त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब यसलाई फ्लिप साइड भन्छ, के भन्छ, यसलाई अर्कोतिर पल्टाएर आजको मनोविज्ञानले देखाएको ज्ञानलाई पनि हामीले प्रयोग गरेर हेरेको खण्डमा हामी हरेक भित्र पापी स्वभाव छ भनेर बाइबलले त भन्छ, पुरानो मनुष्यत्व पनि भन्छ बाइबलले, अनि मनोविज्ञानले पनि त्यो भित्र हामीभित्र लुकेको त्यो कालोपना हुन्छ, हामीभित्र लुकेको त्यो छाया छ, त्यो अँध्यारो छ। अनि जबसम्म हामी त्यो अँध्यारोलाई स्वीकार गर्दैनौँ, जबसम्म हाम्रो हृदयको दुष्टतालाई हामी स्वीकार गर्दैनौँ, तबसम्म हामी अरूप्रति कहिले पनि राम्रो व्यवहार गर्न सक्दैनौँ। यो आजको मनोविज्ञानले पनि देखाएको, प्रमाणित गरेको तथ्य के भनेदेखि मेरो हृदयको कालोपनालाई मैले जबसम्म ठिक प्रकारले सम्बोधन गर्दैन र स्वीकार गर्दैन, हो म कालोले भरिएको व्यक्ति हुँ भनेर स्वीकार गर्दैन, तबसम्म म अरूलाई राम्रो दृष्टिकोणले हेर्न पनि सक्दैन। म भित्रको कालो अनि त्यही कालो म अरूमा प्रोजेक्ट गरिरहेको हुन्छु। यहाँनिर पनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू 70 वर्षसम्म बसेको एउटा बानी छ, चालचलन छ, त्यो चाहिँ बिलौना गर्नु, उपवास बस्नु। तर त्यो उपवास कसको लागि बसेका हो? मेरो लागि, गरिब दुखीको सहायताको लागि, अथवा आफ्नै ओ हाम्रो यरूशलेम, हाम्रो देश, हाम्रो गौरव, हाम्रो पुर्खा, हाम्रो यो। अनि जबसम्म तिमीहरूको बीचमा भएका गरिब दुखी टुहुरा कमजोर वर्गलाई न्याय प्रदान गर्दैनौ, तिनीहरूलाई वास्ता र फिक्री गर्दैनौ, तिनीहरूको वास्तविक उत्थान गर्नतिर कदम चाल्दैनौ भनेदेखि तिमीहरूको धर्म कर्महरू व्यर्थै हुन्। यो निकै ठुलो चुनौती छ। गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। यो चर्चको सेरोफेरोमा सेवा गर्दाखेरि अहिले त सायद यो चलन कम भइसकेको छ। सुरु सुरुमा हामी यो 1980को दशकदेखि लिएर 1990तिरको समय अवधिलाई जब म विचार गर्दछु, नेपालमा मण्डलीहरू सुरु हुन्थे, हाम्रै साथीभाइ थुप्रैले हामीले सुरु गऱ्यौँ र त्यसपछि मण्डली सँगसँगै अनाथालय सुरु गर्ने चलन थियो। धेरै पास्टरहरू अर्फनेज सुरु गर्थे, चिल्ड्रेन्स होम भन्ने सुरु गर्दथे। एक किसिमले त त्यो एकदमै राम्रो हो कि हामीले अनाथहरूको सेवा गर्नुपर्छ, तर पछि गएर दुःखलाग्दो कुरो के देखिन थाल्यो भने अनाथहरूको नाउँमा त्यो डोनेसन धेरै मिल्दो रहेछ। मैले यति अनाथ पालेको छु भनेर ती अनाथहरूको ब्रोसर बनाएर, फोटो बनाएर, प्रोफाइल बनाएर अनि जसले ती अनाथालयहरू खोलेका हुन्छन्, यो क्रिस्चियनले मात्र होइन, गैर क्रिस्चियनहरूले पनि, जति पनि एनजिओ हाम्रो देशमा छन्, यो एनजिओको पछाडिपट्टि समाजसेवा, समाजसेवी भनेर चाहिँ बिल्ला लाउँछन् मान्छेहरू, तर त्यो समाजसेवाको पछाडिपट्टि चाहिँ ती अनाथहरूको नाउँमा, विधवाहरूको नाउँमा, रोगीहरूको नाउँमा, लेप्रोसीहरूको नाउँमा आएको दान दक्षिणा भनौँ बाट त्यो एनजिओ र अर्फनेज चलाउनेहरू बडो ऐस आरामको जीवन बिताउँछन्, बिताइरहेका थिए, बिताउँदैछन्। र कतिपय पास्टरहरू पनि त्यसका शिकार भए। अनि कतिपय पास्टरहरू त पछि प्रशस्त पैसा पाइसकेपछि अनि यौन शोषणमा पनि लागे। हामीले नै चिनेका कतिपय मित्रहरू, सायद एक दुईजना त अझै पनि जेलमा छन्, पास्टर मित्रहरू नै। हृदय कालो छ भनेदेखि चाहे तपाईँ र म यो मण्डलीसँग सरोकार राख्ने प्रार्थना, उपवास, सेवा सङ्गति अथवा समाजसेवासँग सरोकार राख्ने अनाथको सेवा, विधवाहरूको सेवा, रोगीहरूको सेवा जेसुकै गर्दा पनि त्यो लोभको आत्मा जब हामीभित्र हुन्छ, परमेश्वरलाई भन्दा पनि आफ्नै पेटको लागि जब त्यो गरिन्छ, त्यसले परमेश्वरको महिमा पनि हुँदैन र पछि गएर त्यो आफ्नै लागि पनि आशिष नभएर अभिशाप बन्न जान्छ। जसै हाम्रै चिनेका साथीभाइहरू सुरु सुरुमा त उनीहरू एकदमै धनाढ्य भइसकेका थिए, तर पछि गएर झ्यालखानाको शिकार हुनु परेको छ। छोराछोरीहरू कता पुगिसके, यो अभिशाप बन्न जान्छ। त्यसै कारण परमेश्वरले 11 पदमा पनि यसरी भन्दै हुनुहुन्छ, तर तिनीहरूले त ध्यान दिएर सुन्नलाई इन्कार गरे। यो विनाश, यरूशलेम विनाश हुनुभन्दा अगाडिका मान्छेहरूले हटी भएर तिनीहरूले आफ्नो पीठ फर्काएर आफ्ना कान थुने, परमेश्वरको आवाज सुन्न चाहेनन्। मैले जब जब हाम्रो मण्डलीमा वचन दिँदा र पछि सन् 2000बाट मैले मेरो यो अनलाइनमा आफ्नो प्रेजेन्स सुरु गरेको थिएँ ब्लगबाट। त्यहाँ यी विषयहरूलाई उजागर गर्दाखेरि हाम्रो कतिपय मित्रहरू दुश्मनमा परिणत पनि भए। सुन्न मन पराउँदैनन्। यो परमेश्वरले यो कुरो मन पराउनु हुन्न भनेको कुरो अझै पनि हाम्रा पास्टर, अगुवा, साथीभाइ, मित्रहरू सुन्न मन पराउँदैनन्। ठ्याक्कै यहाँ पनि यही कुरो अगमवक्ताद्वारा प्रभुले भन्दै हुनुहुन्छ, तिनीहरूले सुन्न मन पराए, कान थुने। 12 पदमा सर्वशक्तिमान परमप्रभुले आफ्ना आत्माद्वारा अघि अघिका अगमवक्ताहरूद्वारा दिनुभएका व्यवस्था र वचन तिनीहरूले सुन्न मानेनन् र आफ्नो हृदय चकमकको ढुङ्गा झैँ कडा बनाए। चकमकको ढुङ्गा भन्ने बित्तिकै यो फ्लिन्ट भन्छ अङ्ग्रेजीमा त, यो गाउँतिर आगो बाल्नको लागि त्यो ठोकेर झिल्का निस्किन्छ त्यो ढुङ्गाबाट, त्यो एकदमै कडा हुन्छ। त्यस्तै प्रकारको हृदय तिनीहरूले बनाए यरूशलेमका मानिसहरूले। परमेश्वरले त यर्मिया अगमवक्ताद्वारा, त्योभन्दा अगाडि यशैयाद्वारा पनि बोलिरहनु भएको थियो कि पश्चाताप गर, आफ्ना पापबाट फर्क, गरिबहरूमाथि अत्याचार नगर, विधवाहरूलाई टुहुराहरूलाई नलुट, विदेशीहरूलाई नलखेट भनेर धेरै पटक भनेको थियो। तर यिनीहरूले मानेन। हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ भनेर झुटा अगमवक्ताका कुरा पछि लागे। अनि यरूशलेममा त परमेश्वरको मन्दिर छ, यो परमेश्वरको मन्दिर भएको सहरलाई कसैले पनि नष्ट गर्न सक्दैन भनेर आफ्ना पापबाट पश्चाताप गर्नुको सट्टा उनीहरू आफ्नै पापमा रमाउँदै थिए। फलस्वरूप यसै कारण सर्वशक्तिमान परमप्रभु साह्रै रिसाउनु भयो। परमेश्वरको क्रोध तिनीहरूमाथि आयो। र रोमी 1 अध्यायको 16, 17, 18 पदलाई हामीले हेऱ्यौँ भनेदेखि सुसमाचारमा परमेश्वरको धार्मिकता सँगसँगै परमेश्वरको क्रोध पनि प्रकट भएको तथ्य चाहिँ हामीले बिर्सनु हुँदैन। यो पुरानो नियमका मानिसहरूलाई मात्रै परमेश्वरको क्रोध लागू हुने, परमेश्वरको रिस लागू हुने, नयाँ नियमका मानिसलाई लागू नहुने होइन मित्रहरू।
जब जानी जानी राजी खुसीले नयाँ नियममा पनि हामी परमेश्वरको विरुद्धमा जान्छौँ, परमेश्वरको वचनको विरुद्धमा जान्छौँ भनेदेखि त्यसपछि हामी परमेश्वरको निगाहबाट, परमेश्वरको अनुग्रहबाट आफैले आफूलाई हटाएर परमेश्वरको क्रोध मुनि जाँदैछौँ। परमेश्वर रिसाउनुहुन्छ। 13 पदमा, जसरी मैले बोलाउँदा तिनीहरूले सुनेनन्, त्यसरी नै तिनीहरूले बोलाउँदा म तिनीहरूको बिन्ती सुन्दिनँ। परमेश्वरको आवाज कहिलेकाहीँ प्रभु पनि हामी जस्तै भएर बोलिदिनु भएको जस्तो देखिन्छ। मानिसको तह स्तरमा आएर प्रभुले बोल्नुभएको, तिमीहरूले मेरो कुरा सुनेनौ, अब म तिम्रो पनि कुरा सुन्ने छैन। 14मा, तिनीहरूलाई विदेशी भएर बसेका जाति जातिहरूका बीचमा आँधी बेरीले झैँ मैले तितर बितर पारेँ, तिनीहरूको देश निर्जन भयो, यतिसम्म कि त्यसमा कोही पनि आउन वा जान सकेन। यसरी तिनीहरूले त्यो सुन्दर देश उजाड पारे। बेथेलका मानिसहरूले त सोधिरहेछन्, हामीले सधैँ गरिरहने रीतिविधि पालन गर्ने कि नगर्ने? अब त सायद मन्दिर निर्माण हुन आँटिसक्यो, किन हामीले फेरि त्यस्तो प्रकारको बिलौना गर्ने भन्दाखेरि परमेश्वर अगमवक्ताद्वारा पुराना समयका घटनाहरूलाई सम्झाउँदै फेरि पाठ सिकाउँदै हुनुहुन्छ कि जसरी पुरानो नियममा पुरानो समयका मानिसहरूले परमेश्वरको वचन सुनेका थिएनन्, त्यसै गरी तिमीहरूले पनि परमेश्वरको वचन सुनेनौ भनेदेखि जुन दशा ती मानिसहरूमाथि आएको थियो त्यो तिमीहरूमाथि आउन सक्छ। त्यसै कारण गर्नुपर्ने कुरो यही हो भनेर फेरि हामी 8 र 9 पदमा जाउँ कि साँचो न्याय गर, एकले अर्कालाई दया देखाऊ र टिठाऊ, विधवाहरू, टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। यो चाहिँ तपाईँ र मेरो भित्री मनुष्यत्व, यो नयाँ मनुष्यत्व, परमेश्वरको मन हामीमा हुनुपर्ने हो, परमेश्वरले दिएको हृदय हामीमा हुनुपर्ने हो। अनि यही कुरो हामी 8 अध्यायमा पनि पछि हेर्नेछौँ कि कसरी परमेश्वरले हामीलाई त्यो गजबको हृदय हालिदिनु हुनेछ। स्वयं परमेश्वरले नै हाम्रो हृदयका पाटीमा आफ्नो व्यवस्था लेखिदिनु हुनेछ। इजकिएल अगमवक्ताले पनि भन्नुहुन्छ कि हाम्रो त्यो चकमक्के ढुङ्गाको जस्तो हृदयलाई निकालेर उहाँले हामीभित्र मासुको हृदय हालिदिनु हुनेछ। त्यसपछि आफ्नो आत्मा हामीमा हालिदिनु हुनेछ र त्यसपछि उहाँको वचन हाम्रो हृदयमा लेखिदिनु हुनेछ र हामी सो इच्छाले त्यसपछि परमेश्वरलाई आज्ञा पालन गर्ने विश्वासी बन्नेछौँ, व्यक्ति बन्नेछौँ। अनि परमेश्वरका कुराहरूतिर हामी कान थाप्नेछौँ, मुख फर्काउनेछौँ, पीठ फर्काउने होइन। यिनीहरूले चाहिँ परमेश्वरतिर पीठ फर्काए, कान बन्द गरे, मुख फर्काए, तर परमेश्वरको निगाह चाहने व्यक्ति, परमेश्वरको आशिषमा जिउन चाहने व्यक्तिले चाहिँ आफ्नो हृदय खोलेर, हे पवित्र आत्मा, म भित्र भएको यो ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनुहोस्, ममा तपाईँको आत्मा भरिदिनुहोस्, मेरो हृदयमा तपाईँका आज्ञाहरू लेखिदिनुहोस् र म तपाईँको वचन पालन गर्न चाहन्छु, म तपाईँका वचन सुन्न चाहन्छु, म तपाईँतिर फर्किन चाहन्छु। यो एक दिन गरेर हुने कुरो होइन मित्रहरू, यो दिन दिनको अनुभव हो। दिनदिनै, हप्तौँ पछि, महिनौ पछि, वर्षौँ पछि यो हाम्रो जीवन जिउने शैली हो। हामी कहिले पनि आत्मिक जीवनमा अब म ग्रेजुएट भएँ, डिग्री हासिल गरेँ भनेर ढुक्क बस्न सक्दैनौँ। यो हृदयभित्रको अवस्थालाई परमेश्वरले हाम्रो बाह्य रीतिविधि चालचलनभन्दा बढी महत्त्व दिनुभएको छ। हुन त प्रभुले नै भन्नुभयो, जे हृदयमा, जुन कुरोले हृदय भरिएको छ त्यही कुरो मुखबाट निस्किन्छ। मुहान ठिक छ भने त्यसपछि सम्पूर्ण नदी नै ठिक हुन्छ भने जस्तै हाम्रो हृदय ठिक छ भने हाम्रो व्यवहार पनि ठिक हुनेछन्। अनि यो हितोपदेश 4:23 पनि त्यही भनेको छ कि आफ्नो हृदयलाई सबै कुराभन्दा बढी सुरक्षित राख, किनभनेदेखि यो जीवनको मुहान हो, सारा जीवनका कुराहरू यहीँबाट बगेर निस्कनेछन्। यो दुईतर्फी नै छ। परमेश्वरले हाम्रो हृदय परिवर्तन गर्नुहुन्छ पनि एकातर्फ भन्छ भने अर्कोतिर हामीले नै आफ्नो हृदय प्रभुको सामनेमा लगेर जानुपर्नेछ। हामीले नै आफ्नो त्यो पुरानो स्वभावलाई उतार्नु पर्नेछ। नयाँ नियमको भाषा अनुसार Put off your old self. लुगा निकालेर चाहिँ हाम्रो त्यो पुरानो स्वभावलाई निकालेर नयाँ स्वभावलाई, put on the new self which is created in Christ Jesus. Christ येशूमा भएको नयाँ स्वभावलाई धारण गर। यो गर्नुपर्ने पनि छ। हेर्नुहोस्, Faith without action is dead भन्छ। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेर याकुबले भनेको छ। काम भन्नु नै कहिलेकाहीँ हामी त त्यो उपवास बस्नु, प्रार्थना गर्नु नै पनि हुनसक्छ, तर विशेष गरी तपाईँ र मेरो हृदयलाई जाँचेर त्यसपछि त्यो हृदयलाई परिवर्तन गर्नको लागि परमेश्वरको वचनले दिएका सुझावहरूलाई स्वीकार गरेर पालन गर्नु। परमेश्वरको वचनलाई स्वीकार गरेर त्यसपछि त्यस अनुसार पाइला चाल्नु। अब परमेश्वरको वचनले यहाँनिर भन्छ, एक अर्काप्रति खराब नसोच भनेको छ। अब सोच्ने र नसोच्ने जिम्मा तपाईँ र मेरो हातमा छ। मौका पाउने बित्तिकै एकअर्कालाई अर्काको चाहिँ खती मात्र सोच्यो, त्यो यस्तो नराम्रो, त्यो उस्तो नराम्रो, त्यो यस्तो, त्यो त्यस्तो भनेर हामी जहिले पनि अर्काको कुभलो मात्रै सोचिरहेछौँ, अर्काको कुभलो मात्रै गरिरहेछौँ। अनि प्रभुसँग गएर हो प्रभु मलाई आशिष दिनुहोस्, हो प्रभु म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु, तपाईँको राज्यको लागि म सेवा गर्न चाहन्छु, म यो गर्न चाहन्छु। यो अस्वाभाविक व्यवहार भयो। परमेश्वरको वचनले भनेको अनुसार, ओहो प्रभु हेर्नुहोस्, तपाईँको वचनले भनेको छ एक अर्काप्रति खराब विचार नराख भनेको छ, तर मेरो मनमा त फलानु भाइ फलानु दाईप्रति खराब विचार आइहाल्छ। प्रभु मलाई सहायता गर्नुहोस्, म यो खराब विचारबाट मुक्त हुन चाहन्छु। म आफै सक्दिनँ तर म प्रयास गर्छु प्रभु, अब मलाई सहायता गर्नुहोस्। पहिलो इनिसिएटिभ चाहिँ तपाईँ र मैले लिएको खण्डमा त्यसपछि हामीले नसक्ने जति पनि कुराहरू छन् त्यसमाथि सक्ने बनाउने काम प्रभुको हो। पापमा त हामी मरेका थियौँ, मुक्ति त हामी दिन सक्दैनथ्यौँ आफैलाई। हामी पापमा मरेको बेलामा ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो र हामीलाई मुक्ति दिनुभयो। त्यो त परमेश्वरको तर्फबाट फर्स्ट इनिसिएटिभ त मुक्तिको लागि प्रभुले लिनुभयो। मुक्ति पाइसकेपछि ख्रिस्ट येशूमा हामीलाई सुकर्मका लागि प्रभुले बनाउनु भएको कारण अब मुक्ति पाइसकेका मानिसहरूले जबसम्म पहिलो पाइला चाल्दैनन् तबसम्म प्रभुले आफ्नो पाइला चाल्नुहुन्न। अब यो भन्दाखेरि कतिपटक धर्म कर्मको जस्तो कुरो आउला, कर्मद्वारा विश्वास गर्छ भन्ने जस्तो कुरो आउला, तर बाइबलले देखाएको हामी त्यही देख्दछौँ। पवित्र आत्माको भरपुरीको विषयमा पनि कुरा गर्दाखेरि प्रभुले यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस्, त्यसपछि म त्यसलाई जीवनको पानी दिनेछु। त्यो जीवनको पानी त्यसको अन्तस्करणबाट नदी भएर बगेर निस्कनेछ। तर पहिलो कुरो तिर्खाउनु पर्यो त्यसलाई। त यहाँनिर पनि दयाको कुराहरू, न्यायका कुराहरू, सत्यका कुराहरू, यी सबै भित्रबाट निस्कने कुराहरू हुन्। अनि यो भित्रबाट निकाल्नको लागि पहिलो पाइला चाहिँ हामीले चाल्नुपर्छ। हेर्नुहोस्, यदि भित्र कुहिएको छ भनेदेखि त्यो कुहिएको कुरो देखेपछि, हे प्रभु हेर्नुहोस्, म भित्र त्यस्तो गनाउने कुरा छ, अब म के गरौँ प्रभु, मलाई यो मन पर्दैन, म सफा हुन चाहन्छु। जब तपाईँ र म आफ्नो त्यो भित्र कुहिएको हृदय पनि लगेर, गनाउने हृदय लगेर प्रभुको हातमा दिन्छौँ, त्यति बेलामा प्रभुले चङ्गाइदिनुहुन्छ। त्यो गनाउने हृदयमा पनि सुवासना छरिदिन सक्नुहुन्छ। तपाईँ आफ्ना शत्रुलाई पनि प्रेम गर्न सक्ने बनाउन सक्नुहुन्छ त्यसपछि। तर हामी पाइला चाल्दैनौँ, प्रभुले गर्नुहुन्छ होला अनि पास्टरसँग गएर प्रार्थना गरी माग्छौँ, म त जहिले पनि रिस मात्रै छ। लोग्ने स्वास्नी बिचमा जहिले पनि कुरा गर्दाखेरि हामी आउँछौँ, बुढाबुढी झगडा गरेपछि अनि श्रीमतीले जहिले पनि मेरो बुढा यस्तो छ, श्रीमानले मेरो बुढी यस्तो छ, अनि पास्टर प्रार्थना गरिदिनुहोस् म मेरो बुढालाई माया गर्न सकौँ, म मेरो बुढीलाई माया गर्न। त्यो त ठिकै हो प्रार्थना, तर वचनले भनेको छ श्रीमान श्रीमतीले एकअर्कालाई आदर गर, एकअर्कालाई प्रेम गर। वचनले भनिसकेको कुरो फेरि गएर प्रभु मलाई प्रेम गर्न सहायता गर्नुहोस् भन्नु त्यो मानवीय मूर्खता हो।
यहाँ प्रभुको वचनले भन्छ, एक अर्काप्रति खराब नसोच। हामी गएर प्रभु मलाई सबैलाई राम्रोसँग सोच्ने बनाउनुहोस्, परमेश्वरले त भनिसक्नु भएको छ हामीले गर्नुपर्ने काम। त जब हामी परमेश्वरको वचनले भनेको गर्नको लागि पाइलो चाल्दछौँ, त्यसपछि प्रभु अझ बढी हामीमा आफ्नो अलौकिक काम गर्नुहुन्छ। यी यहुदीहरू पनि त्यसपछि यस्तो यहुदी हुनेछन् भनिएको छ कि त्यति बेलामा एकजना यहुदीहरूलाई आएर 10जना अरू मानिसहरू, परमेश्वरलाई नचिन्ने मानिसहरूले समातेर भन्नेछन्, हामीलाई पनि तिम्रो परमेश्वर देखाउन, हामीलाई पनि तिम्रो परमेश्वर चिनाउन, हामी पनि तिम्रो परमेश्वरमा विश्वास गर्न चाहन्छौँ। जब एउटा क्रिस्चियनले परमेश्वरको वचनलाई पालन गर्न थाल्दछ र प्रभुको वचन अनुसार जीवन बिताउन थाल्दछ, त्यसपछि उसको जीवनबाट अरू मानिसले पनि परमेश्वरलाई देख्नेछन्, चिन्नेछन्। अरू मानिसको निम्ति त्यो व्यक्ति आशिषको मुहान बन्नेछ। त्यसपछि प्रार्थना गरे पनि, उपवास बसे पनि, दान दक्षिणा भेटी दशांश दिए पनि, सुसमाचार प्रचार गरे पनि, टुहोराहरूको बाल बालिकाको सेवा गरे पनि, विधवाको सेवा गरे पनि, कुष्ठरोगीहरूको सेवा, यी सबै कुरामा त्यो व्यक्ति परमेश्वरको एउटा सन्देशवाहक बन्दछ र उसको जीवनबाट परमेश्वरको नाम महिमित हुन्छ। तर यी यहुदीहरू चाहिँ परमेश्वरका वचन सुन्ने बित्तिकै कान बन्द गरिदिने, पिठी फर्काइदिने र आफ्नो हृदय ढुङ्गा जस्तो बनाउने र आफ्नै पापमै उनीहरू खुसी हुने। फलस्वरूप परमेश्वरले तिनीहरूको देशै उजाड बनाइदिनु भयो।